नमस्ते, म भरत दाहाल। यो मेरो भिडियो गणतन्त्र दिवसको सन्दर्भमा छ, कथित गणतन्त्र दिवस। मैले यसलाई एउटा अलिकति बृहत कोणबाट उठाउन खोजिरहेको छु र यहाँ नेपालमा एउटा बहस छ कि यो गणतन्त्र जो नेपालमा छ नि, यसलाई चाहिँ राजतन्त्र कि गणतन्त्र, राजसंस्था कि चाहिँ राष्ट्रपति, साह्रै सङ्कुचित सानो घेराबाट यहाँ बहस गर्ने गरिएको छ। राजा ठिक हो भन्नेहरूले गणतन्त्रको विरोध गर्ने, गणतन्त्र ठिक भन्नेहरूले राजाको विरोध गर्ने, बस कुनै यति छ। जस्तो हामीले यहाँ देखिरहेको छौँ नि अहिले, कोही दलका समर्थन पुराना दलका, कोही जेनजी भन्ने नयाँ दलका समर्थकहरू। तर अब यो पुरानो दल वा नयाँ दल, यिनमा अन्तर के हो भन्ने बारेमा जसो नेपालमा बहस हुँदैन, त्यस्तै गरी गणतन्त्र राजतन्त्रको जो जग हो, त्यसको अन्तर्वस्तु हो, सारतत्व हो, त्यसका विषयमा नेपालमा बहस भएन। मैले अलिकति यो कोणबाट गणतन्त्रको कुरा गर्दैछु आज। पहिलो हामीले बुझ्ने के हो भन्छ भने, जस्तो सारहीन, भित्र गुदी केही पनि नभएको र सन्दर्भै नभएको, कुनै एउटा सन्दर्भसँग नजोडिएका यस्ता खोक्रा शब्दहरू भित्र केही पनि हुँदैन। पहिलो कुरो त हाम्रो त्यो भित्र गुदी के छ त्यो हेर्नुपर्छ र त्यसपछि त्यो कुनै घटना वा कुनै नारा, कुनै विषय कस्तो सन्दर्भमा आइरहेको छ बाहिर, हामीले त्यसको सन्दर्भ हेर्नुपर्छ। नेपालमा यो संस्कार छैन, हेर्दैन। अनि शब्दलाई त्यसको अर्थ शब्दार्थमा मात्रै खोज्छ यहाँको मान्छेले। माने त्यो अक्षरहरू मिलेर जो शब्द बन्छ त्यो शब्दले के अर्थ दिन्छ त्यति मात्रै हेर्छ। तर शब्दभित्र शब्दार्थ मात्रै हुँदैन, महत्त्वपूर्ण कुरा निहितार्थ हो। अथवा बाहिर शब्दको जे अर्थ देखिन्छ हेर्दा, त्यो शब्दमा जे देखिन्छ त्योभन्दा महत्त्व कुरो त्यसभित्र के लुकेको हुन्छ। अब यसलाई मैले सन्दर्भ भनेको हुँ। माने कुनै पनि नारा, कुनै पनि घटना कस्तो परिस्थितिमा कुन बेला बाहिर प्रकट भएको छ, महत्त्वपूर्ण त्यो हो, हैन। शब्दमा आफै राम्रो नराम्रो केही पनि हुँदैन, त्यो सन्दर्भले त्यसको राम्रो नराम्रोपन छुट्याउने, त्यसको महत्त्व बुझाउने कुरा हुन्छ। जस्तो यसलाई के हेर्नुपर्छ, कुनै जस्तो गणतन्त्र छ, एकछिन उदाहरण मानौँ। पहिलो कुरो त यसलाई हेर्ने तरिका के हुन्छ भने यसको विकासको पृष्ठभूमि के हो। पहिले गणतन्त्र नेपालमा ठिक कि बेठिक, जस्तो गणतन्त्रले देश कहाँ पुर्यायो त्यो देखिरहेको छौँ नि हामी। केही चोर लुटेरा र ठगहरूले जो चाहिँ गीत गाउँछन् नि, त्यो त आफ्नो अपराधबाट बाँच्न जोगिनको निम्ति उनले गीत गाउने भए, होइन? किन यही छाताले, यही एजेन्डाले यिनलाई अपराध गर्ने ठाउँ बनाइदिएको हो। अब त्यो बाहेक जो राम्रो मान्छे छ उसले हेर्ने के हुन्छ भने कुनै पनि विषय वा घटना पहिले त्यसको विकासको पृष्ठभूमि हेर्नु पर्यो, त्यो कस्तो पृष्ठभूमिमा विकास हुँदै आछ। जस्तो मैले पृष्ठभूमि तपाईँलाई दुईवटा भनिदिन्छु विशेष गरिकन, दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड दोस्रो, तेस्रो अर्थतन्त्र विनाश, अर्थतन्त्रको बिक्री र माओवादी युद्ध। यो चारवटा पृष्ठभूमिमा, त्यसपछि बाह्रबुद्धि पनि भनौँ, यो पाँचवटा पृष्ठभूमि छ गणतन्त्रको। माने यो पाँचवटा घटना घटाइकन एउटा वातावरण बनाइकन एउटा पृष्ठभूमिबाट गणतन्त्र आएको छ। एउटा पृष्ठभूमि हेर्नु पर्यो। दोस्रो कारण हेर्नु पर्यो त्यो घटनाको। जस्तो गणतन्त्र किन आयो, कारण खोज्नु पर्यो। कारण नेपालको सन्दर्भमा अब यो शब्दमा कुन क्रान्तिकारी कुन प्रगतिशील तिनी बेतुकका कुरा हुन्, त्यो बहसका कुरै भएन। कारण के हो भन्छ भने यहाँका राजाहरू जो नेपाल आज हामी देखिरहेछौँ यो मिसनको निम्ति साधक भएनन्, उनले पुरै साथ दिएनन्। जस्तो यिनले माओवादी युद्ध गराए हामीले हेऱ्यौँ, त्यो त दरबार हत्याकाण्डपछि गराइएको छ, व्यापक रूपमा उठाइएको छ भनौँ न। सुरु चाहिँ अलिकति अगाडि भयो, व्यापक रूपमा उठाइएको छ। जस्तो चाहिँ तपाईँको के भयो भन्छ भने जन्मको आधारको नागरिकता चाहिँ बनाउन लगाए, लाखौँ विदेशीलाई नागरिकता दिलाए, दरबारले त्यो मानेको थिएन राजाले। अब जस्तो तपाईँको भदौमा घटना भयो, मलाई लाग्छ राजाहरू भइदिए भए यो त्यति सजिलो थिएन। यस्ता कुरा धेरै छन्। एमसिसी सम्झौता भयो, होइन, आदि इत्यादि। कारण हुन्छन्। कुनै पनि एजेन्डा स्थापित गर्नु वा विस्थापित गर्नु पछाडिका कारण हुन्छन्।
त्यो बुझ्नु पर्यो। त्यसपछि त्यो एजेन्डाको नेतृत्व कसले गरेको छ भन्ने हेर्नु पर्यो। मैले तिनवटा कुरा गर्दैछु अहिले। एउटा त्यो घटनाको पृष्ठभूमि, विकासको पृष्ठभूमि कस्तो पृष्ठभूमिबाट आएको छ। दोस्रो त्यसका पछाडिको कारण के हो, कुनै पनि चिजको विकास वा विनाशको पछाडि कारण के हो। र तेस्रो मैले भने नेतृत्व, त्यसको नेतृत्व अगुवाई कसले गरेको छ। जस्तो अहिले गणतन्त्रको मुद्दाको अगुवाई गर्ने को हो त भन्छ भने माओवादी। यदि सुरुको चरण हेर्ने भने माओवादी युद्ध कसको डिजाइन हो त्यो जगजाहेर छ। त्यो मलाई लाग्छ अब कसैलाई बुझाउनु पर्ने विषय होइन। त्यो कसले पाल्यो, कसले हतियार दियो, कसले पैसा दियो, कसले भात खुवायो, कसले लडायो, यो सबै जगजाहेर छ। त्यसकारणले नेतृत्व त्यही साम्राज्यवादीको प्यादाहरूको नेतृत्व हो। र त्यसमा 62 सालमा तिनी अख्तरी अलिकति नरम प्यादा, गरम प्यादा माओवादी भयो, नरम प्यादा काङ्ग्रेस एमालेलाई ल्याएर 62 सालमा जोड दिएको मात्रै हो। अनि चौथो कुरा चाहिँ हामीले हेर्ने चिज के हो भन्छ भने त्यो जो स्थापित हुन्छ नि सतहमा, त्यो बेलाको सन्दर्भ कस्तो सन्दर्भमा त्यो स्थापित गरिन्छ। मैले भने नि जस्तो पृष्ठभूमि धेरै लामो छ, कारण पनि प्रश्न छ। राजाहरू विदेशी जो नेपाल अहिले जे गरिरहेछन् नि यसको निम्ति साधक भएनन्, त्यस कारणले नेतृत्व पनि उनको छ, त्यो पनि प्रश्न छ। अनि चाहिँ तपाईँको सन्दर्भ त्यो बाहिर प्रकट हुने स्थापित हुने सन्दर्भ के हो भन्छ भने राजाहरू पुरै कमजोर भइसकेको, अब वीरेन्द्रको परिवार त मारिसकेको, ज्ञानेन्द्र पनि धेरै कमजोर भइसकेको, जस्तो सेना पनि उनले आफ्नो हातमा लगिसकेका थिए। अब सेनै लगिसकेपछि के रहन्छ, दलहरू विरुद्धमा प्रयोग गरेका थिए। त्यसपछि कस्तो भयो भन्छ भने अब चाहिँ निर्णय गर्नुपर्ने चाहिँ अनुकूलता भयो। त्यस्तो सन्दर्भ पुरै अनुकूल सन्दर्भ बनाएर उनले चाहिँ तपाईँको गणतन्त्रको घोषणा गराए। अब हामी आज कहाँ छौँ यो प्रत्येक नेपालीलाई थाहा छ। हामीले अर्थ खोज्ने यही हो, कुनै पनि चाहे राजतन्त्रैको पनि यही हो भन्छु मैले। कुनै पनि शर्तको कुनै पनि चाहिँ तपाईँको एजेण्डा जो हुन्छ नि त्यसको अर्थ खोज्ने भनेको परिस्थितिलाई हेरिकन हो, होइन? अथवा त्यो शब्दले के परिणाम दिएको छ त्यो परिणामलाई हेरिकन हो। अब यो के हो भन्छ भने जस्तो नेपालको एउटा दृष्टिकोणको मैले कुरा गर्छु, एउटा यहाँ निरन्तरतामा परिवर्तन देखिन्छ, मान्छे यहीँ रुमल्लिएको छ। अर्को परिवर्तन हुन्छ युगान्तकारी परिवर्तन, जो विश्वभरि अब चाहिँ विस्फोट हुँदैछ। युगान्तकारी परिवर्तनले पहिलेका कुनै पनि चिज स्वीकार गर्दैन, यसको आफ्नो जग हुन्छ, यसले एउटा युगकै अन्त्य गर्छ। युगान्तकारी परिवर्तन नेपालमा हुँदै आएको र विश्वमा हुने विभिन्न देशमा हुने जो हामीले परिवर्तन देख्छौँ यिनी नवौपनिवेशिक दलाल देशहरूमा, यो चाहिँ निरन्तरतामा परिवर्तन हो। अथवा निरन्तरता भनेको के हो, म त्यहाँ जस्तो अहिले यहाँ पनि हामीले देख्यौँ नि, राणाहरू देख्यौँ। अब भन्नलाई मान्छेलाई बहकाउनलाई जहानिया शासन भने हो, जहानिया थियो। त्यसपछि 7 सालपछि प्रजातन्त्र आयो रे, काङ्ग्रेस सत्तामा आयो। अब 17 सालपछि चाहिँ महेन्द्रले आफ्नो हातमा लिए। 46 सालमा इन्डियाले उठायो दलहरू, बहुदलीयता आयो, राजालाई संवैधानिक बनाए आदि इत्यादि परिवर्तन हुँदै आछन् र त्यो गएको भदौसम्म आइपुग्यो। 82 सालको भदौसम्म त्यो आइपुग्यो। त्यो पनि परिवर्तनै हो। त्यसलाई यिनीहरूले आफ्नो पालामा विदेशीले जसलाई उठाउँछ त्यो उठ्ने तत्त्वले, उठाइने तत्त्वले महान क्रान्ति भन्छ, छलाङ भन्छ, क्रान्ति भन्छ, तर त्यसको मूल सारी एउटै हुन्छ, परिवर्तन हुँदैन। त्यो भनेको के हुन्छ भने राणाहरूले पनि त्यही ब्रिटिस साम्राज्यवादको चाकरी गरे, चाकरीमै चारा 104 वर्ष खाइदिए। अब 7 सालपछि हेऱ्यौँ भने होइन के गरे त, सबै इन्डियाको निम्ति काम गरे जम्मै यिनले, नेपालको निम्ति केही कामै गरेनन्, उल्लेखनीय काम गरेनन्, इन्डियाको निम्ति काम गरे। झन्डै झन्डै नेपाल त स्वतन्त्र देशै होइन, इन्डियाको प्रशासनिक इकाइ हो भनेर राष्ट्रसङ्घमा यिनले खबर पनि पठाए, झन्डै नेपाल सिद्ध्याइसकेका थिए। अब एउटा चाहिँ अपवाद, त्यो पनि व्यक्तिगत हस्तक्षेप भएको हुनाले अलिकति अपवाद रूपमा महेन्द्रको शासनकाल छ, पञ्चायतकाल भनौँ न, पञ्चायतकालभित्र पनि महेन्द्रको शासनकाल। अब त्यो अलिकति फरक देखियो देशको निम्ति, देश जोगायो, इन्डियनले देशै खाइसकेको थियो, अब त्योबाट देश जोगायो महेन्द्रको सोचले, त्यो पनि व्यक्तिगत हस्तक्षेप, काङ्ग्रेसको सत्तामाथि हस्तक्षेप गरेको हुनाले उनले व्यक्तिगत मुभ गरेर नेपालको स्वरूप अलिकति फरक देखियो। तर उनी पनि पूर्ण रूपमा अछुतो होइनन्। अछुतो केमा होइनन् हुन्छ भने यो जो निरन्तरता हो नि, यो चाहिँ तपाईँको नव औपनिवेशिक निरन्तरता, यसबाट महेन्द्र पनि पुरै अछुतो होइनन्। हामीले चाहिँ दुवै कोणबाट समीक्षा गर्नुपर्छ। हामीले देवत्वकरण कसैलाई एउटा पाटोबाट मात्रै गऱ्यो भने अतिमै पुग्छ, वास्तविक बुझिँदैन। जस्तो उनले देशलाई बचाए महेन्द्रले, अर्थतन्त्र उकासे, जस्तो भाषा, साहित्य, सङ्गीत सबै क्षेत्रमा चाहिँ नेपाल अगाडि बढ्यो, केही पनि थिएन नेपालको, सबै गरे। जस्तो इन्डियाको खतराबाट जोगिन तपाईँको गोदावरी राजमार्ग पनि खोले, तिनीसँग पनि चाहिँ अब आवत जावत सुरु भयो, आदि धेरै काम गरे, त्यतातिर अहिले नजाउँ। अब तर सन्तुलन राख्ने नाममा के भयो, उनले के गरिदिए भन्छ भने अमेरिकनहरू भित्र आए, जस्तो USAID, Peace Corps, United Mission to Nepal, अनि यो सेन्ट मेरिज स्कुलहरू आदि इत्यादि जति पनि थिए नि, उनको पालामा धेरै पसे। यद्यपि उनले कूटनीतिक सन्तुलनको निम्ति त्यो गरे होलान् होइन, जस्तो अब चीन र इन्डियाको मात्रै चाहिँ बिचमा पऱ्यौँ हामी, अलिकति ब्यालेन्स मिलाउनुको निम्ति गरे होलान्, तर त्यही चिजले चाहिँ तपाईँको भ्रूण त्यहाँ पनि छ भ्रूण, त्यहाँ पनि उनले जग हाले, बीजारोपण गरे अब अमेरिकनहरूले। अब त्यो बढ्दै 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 आज देश पुरै अमेरिकनहरूले यो हालतमा पुर्याइसकेका छन्। अब महेन्द्रबाट पनि त्यस्तो किन गर्नु पर्यो होला होइन, जस्तो उनी त्यसरी हस्तक्षेप गरेर देशलाई बनाउनुपर्छ भनेर हातै हालेर चाहिँ बागडोर आफ्नो हातमा लिएका मान्छेले त्यो बाध्यात्मक कदम किन उठायो होलान्? यसका कारणमा हामी जानुपर्छ, ताकि निरन्तरतामा हुने परिवर्तनहरूभित्र केही पनि हुँदैन भन्ने बुझ्न सकियोस्, अथवा स्थायी समाधान हुँदैन। यो देशको समस्याको स्थायी समाधान, मौलिक समाधान हुँदैन होइन। त्यसको मौलिक समाधान महेन्द्रको कदममा पनि थिएन, थुप्रै मात्रात्मक समाधान थुप्रै थियो र त्यसले दियो पनि। मैले भने सारमा महेन्द्रको कदम भनेको देश बचायो, नेपाल बचायो र आर्थिक रूपमा चाहिँ देशलाई टेकायो र देशका जो गहनाहरू नि भाषा, साहित्य, सङ्गीत आदि इत्यादि सबै चिजमा हात हाल्यो र धेरै ठुलो विकास पनि गर्यो र त्यो सबै विकास भएको त्यही महेन्द्रकाल हो। त्यसपछि पनि भएन, अगाडि त हुने कुरै भएन। अब यसको कारणतिर म जान्छु। जस्तो यो निरन्तरतामा जो परिवर्तन हुन्छन् यिनले स्थायी समाधान दिँदैनन् भन्ने कुरामा म केन्द्रित हुन्छु, ताकि हामीले अब यो उतार चढाव छन्, यो नाटक जो छ विदेशीहरूको, यसलाई हामीले बुझ्न सकौँ। गणतन्त्रको नाममा सुरु भएको नाटक, अब यो नाटक मात्रै किन हो, गणतन्त्र नाटक मात्रै किन हो, यो विदेशी एजेण्डा किन हो नेपालको हकमा भन्छ भने पहिलो कुरा कीर्ति सुगौली सन्धिपछि नेपालको सत्ता नव औपनिवेशिक गुलामीमा बाँचेको छ। अर्थात् यसको मतलब हो सत्ता यहाँको मान्छेले होइन विदेशीले चलाउँछ। यसमा पहिले हामी प्रष्ट हुनु पर्यो। र त्यो सुगौली सन्धि, कथित सुगौली सन्धिको अस्तित्व आजका दिनसम्म छ, यिनले मानेका छन्। 1816देखि आजका दिनसम्म यिनले मानेका छन्। यसको मतलब हो हामी नव औपनिवेशिक गुलाम हौँ भन्ने कुरो यिनले स्वीकार गरेका छन्। त्यही कारणले जस्तो सत्तामा जानेहरू सबैले विदेशीको किन काम गर्छन्, मैले बार बार उठाइरहेको छु, किन काम गर्छन्। जस्तो तपाईँको काङ्ग्रेसका मान्छे गए पनि त्यही विदेशीकै काम गर्छ, एमाले गए पनि त्यही गर्छ, माओवादीले त्यही गर्छ। हुँदाहुँदा अहिले चाहिँ नि घन्टी सन्टी आए, यिनका काम कारबाही हेर्नुहोस्, सबै भाषा फरक छ, तरिका फरक छ होइन। जस्तो अहिलेका यिनी नाङ्गा दलालहरूले नेपालको डिजिटलाइजेसन भन्छन्, तर काम उसको निम्ति गरिदिनु हो। डिजिटलाइजेसन उसले गराइरहेछ, सम्पूर्ण पैसा त्यहाँ खर्च गर्ने योजना छ यिनको। भकाभक ऋण लिने, नेपाललाई डुबाइदिने, रसातलमा डुबाइदिने। जस्तो अहिले बजेट बनाउँदैछ नि 20 खरबको होइन, त्यसको आधा चाहिँ तपाईँको राजस्व उठ्दैन यहाँ नेपालमा, आधा पनि उठ्दैन। बजेट 20 खरब, अनि त्यो 20 खरब बजेट बनाएर पैसा ल्याउने कहाँ? ल 10 खरब उठ्ला एकछिन मानौँ, बाँकी 10 खरब ल्याउने कहाँबाट भन्दाखेरि त्यही विदेशीबाट बुझाइदिने सबै हातमा। अनि मेटा आए, गुगल आए, अब डिजिटलाइजेसन भन्ने ल्याएको ऋण पनि त्यसकै निम्ति चाहिँ खर्च गर्ने, सबै सबै उनकै निम्ति गरिरहेछन्। अब यो किन हुन्छ त भन्दाखेरि मैले भने कीर्ति सुगौली सन्धिपछि देश नव औपनिवेशिक गुलामीमा छ। पहिले इन्डियाको, पहिले सुरुमा ब्रिटिसहरूको, अब 7 सालपछि यो इन्डियनहरूको र अहिले चाहिँ अमेरिकनहरू, अब पश्चिमाहरू सबै छन्। त्यस कारणले त्यो सत्ता उनको हातमा भएको हुनाले त्यो सत्तामा पुग्ने आकाङ्क्षा गर्ने मान्छे त्यो अटोमेटिकली दलाल हुन्छ। किन त्यो त जागिर हो, उनले दिने जागिर हो त्यो।
सत्तै उनको हातमा दिइसकेपछि त त्यहाँ त जागिर खाने कुरा आयो। जागिर खानको निम्ति उनको काम गर्नै पर्छ, यिनको बाध्यता त्यो हो। यो निरन्तरतामा परिवर्तन हो। के मतलब हो त? जस्तो काङ्ग्रेस आएर के भयो, एमाले आएर के भयो, माओवादी आएर के भयो, घन्टे आएर के भयो, केही पनि हुँदैन। र भोलि अर्को आएर पनि केही पनि हुँदैन। त्यस कारणले यो सत्तामा जागिर खानको निम्ति साम्राज्यवादको दलाली गर्ने होड मात्रै हो, यो परिवर्तन होइन। र त्यसलाई परिवर्तनै भने सामान्य बुझ्ने अर्थमा परिवर्तन भने पनि त्यो एउटा निरन्तरताभित्रको परिवर्तन अथवा किर्ते सुगौली सन्धिको जगमाथिको परिवर्तन, त्यो जग भत्काउने होइन। र यसले नेपालमा कामै गर्दैन। एउटा हामीले बुझ्ने कुरा भने सत्तामा जाने कसैले पनि गर्दैन। नेपालीले यही बुझेको छैन, किन त्यो सत्ता यिनको हातमै हुँदैन। अनि कसरी जाइ? जस्तो हामीले देखिरहेको छौँ नि, रवि चाहिँ बाँच्नको निम्ति चाहिँ तपाईँको अब दिल्लीतिर दौडिरहेछन्, अमेरिकनले बालीलाई उठाएर मलाई सिद्ध्याउनु भयो भनेर उतातिर दौडिरहेछन्। किन यिनका हातमा सत्ता भइदिएको भए, यिनको दिमागबाट देश चल्ने भए यस्तो दौड त हुन्थेन होइन। एउटा दलाल चाहिँ अमेरिकनतिर चाहिँ ऊ गरिरहेछ, अर्को दलाल इन्डियनतिर गरिरहेछ। यो अवस्था त हामीले देखेका छौँ। हिजोका दलालहरूको पनि सब हामीले देखेका हौँ। इन्डियाको एउटा कर्मचारी, मन्त्रालयको एउटा सचिव आयो भने यहाँका प्रधानमन्त्रीहरू, यहाँका भूतपूर्व प्रधानमन्त्रीहरू कसरी लाइन लागेर ढोक्न जान्छन् त्यो त हामीले देखिरहेछौँ। त्यो मात्रै होइन, यिनले त रामदेव पनि ढोके खुट्टामा। रामदेव जस्तो व्यापारी, योग व्यापारीले पनि ढोगे। यिनको हैसियत त्यो हो, यिनको औकात त्यो हो। त्यसकारणले केही पनि हुँदैन। यो निरन्तरतामा परिवर्तन हो। परिवर्तन के हो त भन्दाखेरि साम्राज्यवादका दलालहरूलाई त्यसले कुन बेला आफ्नो कुन एजेन्डामा काम गर्न सुहाउँदो पात्र को हो त्यो अनुसार छान्छ, पात्र छान्छ परिस्थिति हेरेर। जस्तो मानुस एकछिन मानौँ, 7 सालमा काङ्ग्रेस समात्यो, किन पारिवारिक शासन थियो, परिवारको शासन थियो राणाहरूको। अनि उसले के भन्यो, प्रजातन्त्र एजेण्डा दियो। प्रजातन्त्र भने जनताको शासन, परिवारको शासनका विरुद्ध प्रजातन्त्र, त्यो एजेण्डा। अब त्यो काम कसले गर्न सक्थ्यो? काङ्ग्रेसले। दल त त्यही मात्रै थियो। अब इन्डियामा बनेको र उसको नजिकको दल त काङ्ग्रेस मात्रै थियो। त्यसकारणले त्यो बेला प्रजातन्त्रकै एजेण्डा उपयुक्त थियो, अरू एजेन्डाले काम गर्दैन थियो। हामी यो बुझौँ यिनलाई जागिर कसरी दिइन्छ। अब त्यसपछि 46 साल आयो, पञ्चायती व्यवस्था थियो, दलहरू थिए, विरोध गरिरहेको थिए, गाली गर्थे राजाहरूलाई। अनि यिनलाई थमाइदियो एजेण्डा बहुदलीय प्रजातन्त्र। किन त्यो एजेण्डा दियो त भन्दाखेरि थुप्रै दलहरू थिए, अब उनलाई प्रयोग गर्नु पर्यो। उनलाई प्रयोग गर्नुको निम्ति दलीयताकै एजेण्डा उपयुक्त थियो। त्यो भएपछि खेलाउने पात्र पनि भेटिन्थे। जस्तो अहिलेको जस्तो जेनजी भने भए त 46 सालको आन्दोलनै हुन्थेन, परिस्थिति अर्कै थियो त्यो बेला, होइन, मुद्दाहरू बेग्लै प्रकारका थिए। उसले बहुदलीयताको एजेण्डा थमाइदियो र दल प्रयोग गर्यो। त्यसको निम्ति दलै चाहिन्थ्यो, काङ्ग्रेस एमाले अरू नकाबधारी दलहरू चाहिन्थ्यो। अब त्यसपछि के गर्यो भन्छ भने अर्थतन्त्र बेचाइदियो। सुन्नुहोस् है, 47 सालपछि देशलाई चाहिँ नाङ्गो बनाउँदै गए, लुट मचाउँदै गए। गिरिजाले संस्थागत लुटको चाहिँ तपाईँको अभियान सुरु गरे, लाउडा, धमिजा, चेजेर, होइन, पजेरो, काण्डै काण्डहरू यिनले, होइन। अनि चाहिँ तपाईँको के भन्छ भने 2-4 वर्षभित्रै नेपालमा यस्तो अन्तर्विरोध पैदा भयो कि दमन, त्यसमाथि पनि अझ दमन विरोधीहरूमाथि ठुलो विस्फोटको स्थिति आयो। त्यो गराइरहेछ, विदेशीले गराइरहेछ। अनि त्यस के भन्छ भने माओवादी निकालिदियो। के निकालिदियो त भन्दाखेरि मजदुर किसानको सत्ता, उत्पीडित वर्गको मुक्ति। किन भन्छ भने अर्थतन्त्र बेचाइसकेको थियो, अब गरिबी बढ्दै गएको थियो, बेरोजगारी बढ्दै गएको थियो। अब त्यसमाथि गिरिजाको त्यस्तै दमन, होइन, क्रूर दमन। अनि त्यसको प्रतिरोध गर्नुको निम्ति असल एजेण्डा हुन सक्थ्यो मजदुर किसान चाहिँ तपाईँकोहरूको सत्ता अथवा गरिबहरूको सत्ता, अर्को अर्थमा बेरोजगारहरूको सत्ता, किन त्यो पृष्ठभूमि बनाएको थिए। त्यसैले त्यसबाट विद्रोह गराउन सकिन्थ्यो। एजेण्डा प्रचण्ड चाहिँ बाबुरामको हातमा थमायो। त्यो बेला त्यो एजेण्डा ठिक थियो। अनि चाहिँ तपाईँको अब 63 सालपछि आउनुहोस्, अब माओवादीबाट धेरै पूर्वाधार बनाइसकेको थियो, जस्तो साम्प्रदायिक धेरै मुद्दाहरू, धर्मनिरपेक्षता, जातीय राज्य, आत्मनिर्भरताका सबै मुद्दाहरू युद्धकालमै माओवादीबाट उठाउन लगाइसकेको थियो। अनि 63 पछि अर्को कोर्समा कहाँ गयो भन्छ भने अब दलहरूलाई अलिकति सन्तुलनमा राखेर अथवा दलहरूलाई पनि सर्लक्कै एउटा साम्प्रदायिक कोर्समा लैजाने वितण्डा मचायो संविधान सभा चुनाव भएपछि।
किन त्यो बेला त्यो एजेन्डाले काम अरू थप अन्तर्विरोध पार्न लडाउनुको निम्ति त्यो थप नयाँ एजेण्डा आयो, होइन। पहिले राजनीतिक एजेन्डाका कुरा मात्रै हुन्थे, राजा विरुद्ध कुरा मात्रै हुन्थे। अब माओवादीले चाहिँ तपाईँको जात जातिको नाममा एउटा द्वन्द्व गराउने पृष्ठभूमि बनाइदियो, त्यस कारणले उनले त्यो एजेण्डा थमाइदिए। अब लास्टमा आउनुहोस्, लास्टमा आयो के भयो भन्छ भने अब यति बेलाको समय जो जेनजी भयो भदौमा, अब यो जेनजी किन आयो, होइन, यो एजेण्डा कसरी तय भयो, यो ब्यानर कसरी बन्यो लाग्ला। जस्तो अहिले के छ भन्छ भने संसारको सबै इतिहास गएको 4-5 वर्ष हेर्नुहोस्, युक्रेन द्वन्द्वपछि विशेष गरेर भन्छु भने यो ध्रुवीकरण यसरी भयो कि अब पश्चिमी साम्राज्यवादीहरूका लोकतन्त्रका एजेण्डा, मानव अधिकारका एजेण्डा, जनमतका एजेण्डा, प्रतित्व प्रणालीका एजेन्डाले अब काम गर्दैनन्, यिनी नक्कली हुन् भन्ने कुरो सबै चाहिँ साबित पनि भयो, पुष्टि पनि गरे। जस्तो तपाईँ अमेरिका इरानमाथि, गाजामाथि यहुदीहरूको देखिरहेको छौ नि, होइन, कहाँ छ मानव अधिकार, कहाँ छ लोकतन्त्र? त्यो ट्रम्पले आफ्नो कङ्ग्रेसबाटै स्वीकृति नलिकन भकाभकमा ल्याइरहेछ। कहाँ छ जनमतको कदर, अथवा कहाँ छ विधिको शासन, कहाँ छ तपाईँको संविधानको चाहिँ तपाईँको शासन? के पनि छैन, नाङ्गो भयो। यो सङ्कटले उनीहरूलाई नङ्ग्याइदियो। पहिले चाहिँ सङ्कट आएको थिएन र यिनै ठग्ने शब्दहरू प्रयोग गरेर ठगे लुटे। अब सङ्कट आयो, यो जाली शब्दहरूले काम गरेन, चकनाचुर भयो। अब साम्राज्यवाद त बुझ्छ, कलर रिभोल्युसन भने जस्तो, अरब स्प्रिङ भने जस्तो, निरङ्कुशताको कुरो उठाएर, जस्तो अरब स्प्रिङमा निरङ्कुश थियो, तिनी मुस्लिम शासकहरूको निरङ्कुशताको कुरो उठायो, त्यो कुरा गरेर अब अमेरिकन युरोपियनलाई कसैले विश्वास गर्दैन, उनको कथित आइडियोलोजी, उनको नवोदारवाद ध्वस्त भइसकेको थियो। त्यस कारणले खेल्ने कहाँ त भन्दाखेरि अब त्यो आइडियोलोजीबाट, विचारबाट, मूल्यबाट ऊ कहाँ गयो? जो उमेर समूहमा गयो। ऊ उमेर समूह किन गयो? मैले भन्छु, मैले देख्छु जस्तो यही जेनजी आन्दोलन अफ्रिकामा किन हुँदैन, ल्याटिन अमेरिकामा किन हुँदैन, अथवा युरोपका अलि विकसित देशमा किन हुँदैन, यो बुझ्न जरुरी छ। किन एसिया त्यो पनि नव औपनिवेशिक देश, खासमा हेरिराख्नुला, अहिले चिनमा हुँदैन, रुसमै पनि हुँदैन, इरानमा हुँदैन, उत्तर कोरिया हुँदैन, कहीँ पनि हुँदैन। जो देश नव औपनिवेशिक छन् त्यहाँ यो ब्यानरले काम गरिरहेछ। किन काम गरिरहेछ भन्छ भने उनले नियन्त्रण गरेका नव औपनिवेशिक देशहरूको अर्थतन्त्र उनले सिधाइसकेका छन्। छैन, रोजगारी छैन त्यहाँ, विकास पनि छैन, रोजगारी पनि छैन। किन सत्ता त उनले चलाएको छन्, पर्दा पछाडि एनजिओ आइएनजिओ परिचालन गरेका छन्, होइन। यस्ता देशहरू जस्तो इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान जो देख्छौँ नि, यो त एनजिओ आइएनजिओहरूले चलाउने पर्दा पछाडि, त्यसका पछाडि साम्राज्यवाद छ, आफ्ना तिनी टेन्टाकल प्रयोग गरेका छ, होइन। अनि यहाँ चाहिँ बेरोजगारी छ। अब बेरोजगारी भएको हुनाले बेरोजगारी यिनले के गरे, त्यो बेरोजगार तबकाभित्र पनि पढे लेखेको, ठुलो धन खर्च गरेर पनि जागिरी नपाउने, अब पढे लेखेको भावनाले बोल्न जानेको अथवा अलिकति हिम्मत आँट आउने भनेको त्यो जो शैक्षिक संस्थाको वरिपरि रहेको समूह हो। जस्तो जेनजी भनेर त्यही अनकन्टार सुदूर गाउँको मान्छे आउँदैन, बुझ्दैन त्यसले, बेरोजगार भए पनि बुझ्दैन, चेतना पनि कमजोर हुन्छ। अनि उनले एज फ्याक्टर भने उनले 28 वर्ष तोके। किन 28 वर्ष भनेको विश्वविद्यालयबाट निस्कने समय हो, निस्किन्छ क्याम्पस वा विश्वविद्यालय निस्कन्छ, जागिर छैन। त्यसपछि यसलाई आगो लगाइदिने, अब यसलाई सल्काइदिने। उनले त्यसपछि जेनजी ल्याए गरे। अब उनका प्रजातन्त्रका कुरा पनि सकिए, दलीयताका पनि सकिए, त्यही दलीयता विरुद्ध यिनले जेनजी ल्याए। तपाईँ हेर्नु न, साम्राज्यवादीहरू कस्तो हुन्छन्, कस्तो अपराधी हुन्छन् भन्ने कुरा, जो प्रजातन्त्रलाई उनले आफ्नो आदर्श भन्थे, उनको सिद्धान्त भन्थे दलीयतालाई, त्यसलाई समाप्त पार्ने यिनले जेनजी उठाए। र आज चाहिँ के गरिरहेछन्, अध्यादेशबाट अगाडि बढाइरहेछन् उनीहरू। अब उनको निम्ति संसद पनि काम लागेन, सब यिनी वाहियात कुराहरू थिए, सब नक्कली कुराहरू थिए, होइन। नीति निर्माण बनाउने संसदले, चुनाव गर्ने चाहिँ दलहरूको बिचमा, होइन, धेरै सिट ल्याउनेले सरकार बनाउने, अर्को प्रतिपक्ष रे, सारा यिनी झुट कुराहरू, नक्कली कुराहरू, ठगीका कुराहरू सबैले काम गर्ने नभएपछि यिनलाई चाहिँ तपाईँको कुल्चिदिए उनले आफैले, उठाइदिए, अर्को अर्को उठाइदिए। त यिनी सबै चिज हामी के देख्छौँ, निरन्तरताभित्रका परिवर्तन देख्छौँ। त्यो भनेको के हो भन्छ भने नम्बर 1, म यसलाई भन्छु नम्बर 1, राणाहरू, 7 सालका काङ्ग्रेसहरू, 47 सालपछिका बहुदलीयहरू र जेनजीहरू जो उभिएको जग हो त्यो जग एउटै हो।
मैले त्यो परिवर्तन एउटा निरन्तरता, जगको निरन्तरता छ। त्यो जग भनेको कृत्य सुगौली सन्धिपछिको नव औपनिवेशिकता अथवा विदेशी गुलामी। जग उही छ, नम्बर एक, एउटै छ सबैको, सबैका बोक्रे आदर्श तिनै हुन्। सुन्नुहुन्छ नि, बाहिर मान्छेलाई बेकुफ बनाउनुको निम्ति काम गर्ने विदेशीको बेकुफ बनाउनुको निम्ति लोकतन्त्र, संविधान, विधि, नियम यस्ता जाली कुरा त गरिरहेको छन् यिनीहरू। एउटा जग एउटै हो। दोस्रो चाहिँ के हो भन्छ भने यो 7 साल यता पारिवारिक शासन त व्यक्तिले चलाए राणाहरूको, त्यसपछि जो विचारको युग सुरु भयो भन्छ नि यिनीहरू प्रजातन्त्रको, यिनी जति पनि विचार र व्यवस्था प्रणालीका मोडेल आए सबै आयातित जम्मै। त्यो नेपाल हेरिकन नेपाललाई अगाडि बढाउने, नेपाललाई समृद्ध सार्वभौम बनाउने हिसाबले कुनै पनि विचार यहाँ विकास गरिएन, त्यो कोसिस पनि गरिएन, सबै कपी पेस्ट गरियो। तिनी विचारले, तिनी व्यवस्था प्रणालीका मोडेलले नेपालमा काम गरेन, किन हामीसँग मिल्दैन थिए। अर्काले आफूलाई बनाएको चिज हामीसँग कसरी मिल्छ? यो संसदीय प्रजातन्त्रको मोडेल ब्रिटिसहरूले विकास गरे। त्यो राजा र दलहरूका बिचमा पावर सेयरिङको एउटा सम्झौता हो, केही पनि होइन। त्यहाँ प्रजातन्त्रको नामो निशानै छैन, त्यहाँ जनताको चाहिँ तपाईँको कुरै छैन। त्यहाँ दल र राजाका बिचमा कसरी पावर सेयरिङ गर्ने भन्ने सम्झौता हो त्यो संसदीय प्रजातन्त्र। अनि यसले जनता निम्ति किन काम गर्छ? त्यसमा पनि यो नव औपनिवेशिक सत्ता यसले देशका निम्ति किन काम गर्छ? गर्दैन। विचार आयातित छन्, यिनी विचारले हाम्रो देश बुझ्दैनन्, हाम्रो समस्या बुझ्दैनन्, हामी नेपाली चिन्दैनन्। त्यसकारणले यसकै निरन्तरतामा परिवर्तन भएको छ। दुईटा निरन्तरता मैले खास गर्छु, एउटा चाहिँ नव औपनिवेशिक जगको निरन्तरता, दोस्रो तिनले थोपरेका आयातित विचार र व्यवस्था प्रणालीको निरन्तरता। अर्को 47 सालपछि हेर्नु हो भने, तपाईँ हेर्नु हो भने विदेशी संरचनाहरूको निरन्तरता, जस्तो एनजिओ आइएनजिओ पछि नि त्यो त अहिले त कहाँसम्म पुग्यो भन्छ भने त्यो जासुस उत्पादन गर्ने अभियान विदेशीको, जस्तो बालेनको देख्नु भने यहाँका पार्टीहरूका सबै सङ्गठन प्रतिबन्ध लगाउने, खारेज गर्ने, एनजिओ आइएनजिओहरूलाई फल्न फुल्न फक्रिन दिने। अमेरिकन युथ काउन्सिल अस्ति भर्खरै भर्ती खोल्यो। अब देशभरि के छन्? अमेरिकन युथ काउन्सिल, अब चिनियाहरूले पनि ल्याए। आरएसएसको 77 जिल्लामा सङ्गठन छ नेपाल, बकाइदा आफ्नो चाहिँ जनवर्गीय सङ्गठन बनाएर बसेका छन् आरएसएस। अनि नेपालभित्र प्रत्येक जाने यहाँका शक्तिहरूका सङ्गठनमाथि प्रतिबन्ध लगाइदिने, यो निरन्तरता 47 सालदेखि आएको हो। एनजिओकरणको निरन्तरता 47 देखि आएको हो। त्यो जासुस उत्पादन गर्ने एउटा मिसन हो, त्यो विस्फोटक भएर गएको छ अहिले बालेनको पालामा एउटा पक्षलाई प्रतिबन्ध, अर्कोलाई निरन्तरता। त्यस कारणले गर्दाखेरि यो विदेशी सञ्जालको जो निरन्तरता हो यो पनि यथावत छ। काङ्ग्रेसले यही गरेको हो, एमाले यही गरेको, माओवादीले यही गरेको, बालेनहरूले यही गर्दैछन्। त्यस कारणले सारमा चुरो कुरोमा अन्तर केही पनि छैन, सब झुट हो। यो बाँकी लडाइँ त उनको हो। मैले भने नि, कुनै समयमा कुन व्यक्तिलाई के एजेण्डा दिँदा त्यो परिस्थिति अनुसार त्यसले काम गर्छ भन्छ र चाहिँ जागिर दिन्छ, समय समयमा फरक व्यक्तिलाई जागिर दिने हो। अब एउटालाई जागिर दिँदाखेरि त अर्कालाई त तपाईँको सिध्याउनु त पर्यो, किनारा लगाउनु त पर्यो। अब बालेनलाई जागिर दिया छ दलका विरुद्धमा, दलिता विरुद्धको एउटा जागिर दियो। अब त्यो भएपछि त भोलि बालेनका दिशामा खतरा आउँछन् भनेर दलहरूलाई त सिध्याउनु पर्यो। त्यही हो, शेरबहादुर देउपा ओलीहरूको हालत त्यही हो, होइन? जागिरको कुरा हो। त्यसकारण त्यो लडाइँ उनको हो, त्यो नेपालीको लडाइँ होइन, नेपालको लडाइँ होइन। हाम्रो देशको सम्प्रभुता, अखण्डता र स्वाधीनताको लडाइँ पनि होइन, यो देशलाई मुक्त गर्ने लडाइँ पनि होइन। कसैले कृत्य सुगौली सन्धिको कुरा पनि गर्दैन खारेजीको। जस्तो यी लिम्पियाधुरा लिपुलेखकै यत्रो चाहिँ विवाद आइरहेछ, ठोस कदम कसैले पनि चाल्नेवाला छैन। विदेशीहरूले लादेका अपमानजनक सन्धि सम्झौता खारेज कसैले गर्नेवाला छैन, न हिजोकाली न आजकाली। यो अहिले बजेट आउँदैछ अरे सुनिराख्नु भएको छ, मिडियामा अलिअलि आइरहेछ। टोटल लगभग सबै बजेट रित्याइदिने डिजिटलाइजेसन र पूर्वाधार भनेर। अब नेपालीहरूको खुट्टो टेक्ने हिसाबले यिनले बजेट दिँदैनन्, हेरिराख्नुला। माने नेपालीहरू आत्मनिर्भर हुने हिसाबले यिनले बजेट अब दिँदैनन्। बजेट सबै खर्च हुँदैछ विदेशीको निम्ति। कृषिमा दिँदैनन्, जडीबुटीमा दिँदैनन्, पानीमा दिँदैनन्, फलफुलमा दिँदैनन्, के अरे चाहिँ तपाईँको खानीमा दिँदैनन्, होइन? पर्यटन जति पनि हामीसँग छन् नि वाहियात कुराहरू गरेर चाहिँ विदेशीको नाम काम गर्ने, यो सबै अहिले पनि जारी छ। दलहरूले जे गरेका थिए त्योभन्दा बढी उग्र र भद्दा रूपमा यो अगाडि बढिरहेको छ। त्यस कारणले अब अहिले यो गणतन्त्र के हो भन्छ भने नेपाल हामीले जे देखिरहेका छौँ यो मिसनको निम्ति यहाँले अझ के के हुँदैछ यसको निम्ति त्यो चाहिँ उनीहरूले थोपरेको हो। बारबुदेमा समझदारी बारबुदेमै भएको हो, यिनले नलेखेको मात्रै हो। वातावरण बनाए, किन त्यो राजालाई पनि बिच्काउनु भएन, तुरुन्तै वातावरण बनाए, संविधान सभा चुनाव गरे। अब त्यस्तो प्रचण्ड चाहिँ तपाईँको बहुमत उनका मान्छेको बनाए, जस्तो घन्टीको कुरा गरेर ल्याएको छन् नि अहिले, यस्तै प्रचण्ड बहुमत उनको बनाए। त्यसपछि निर्णय गर भने ज्ञानेन्द्रसँग अलिकति बार्गेनिङ गरे, हाम्रो कठपुतली भएर हामीलाई खुट्टामा ढोग्नी भएर बस्ने भए बस, हाम्रो कुरो मानेर होइन बार्गेनिङ गरे, बेबी किङ भने, कल्चरल किङ भने, सेरेमोनियल किङ भने, अनि कुरो मिलेन फाल्यो भने। अब राजा किनभने सबैले छोडिदिइसकेको थियो, सेनाले छोडिदिइसकेको थियो, अरू को हुने राजाको? त्यस कारणले ल्याए, गणतन्त्र ल्याए। अब उनलाई सजिलो भयो भने अवरोध हट्यो, भोलि केही हुन्छ कि भने अवरोध हट्यो अलिकति काहीँ कमसेकम। यद्यपि त्यो वीरेन्द्र पनि पुरै चाहिँ तपाईँको देशको पक्षमा बचाउ गर्न सक्ने हालतमा उनी पनि थिएनन्, तैपनि वैधानिक हिसाबले केही ठाउँ थियो र उनले भूमिका खेले होइन। जस्तो त्यही नागरिकता विदेशीलाई, इन्डियनलाई नागरिकता दिनुको निम्ति वीरेन्द्रकै पालामा 4 पटक कोसिस गरे, चोर बाटोबाट चाहिँ तपाईँको अध्यादेश लग्न खोज्यो, मस्यौदा तयार पारेर वीरेन्द्र कहाँ लग्न खोज्यो, त्यसलाई सबैलाई टारे, अरूलाई प्रयोग गरेर टारे, मुद्दा हाल्न लगाए, बहस गर्न लगाए, कुनै फिर्ता पठाए, त्यति गरेका थिए। अब तर त्यो सबै गयो, अब गणतन्त्रपछि सबैको बाटो साफ। अनि अब मैदानमा त को छन् भन्छ भने साम्राज्यवादका पेसेवर गुन्डा, कोही पुराना दलको अनुहारमा देखिने गुन्डा, कोही सिंहदरबार जलाउने गुन्डा, गुन्डै गुन्डाहरूको जमात। अब हौ यसको निम्ति हो गणतन्त्र, केही पनि छैन। अब त पावर सेन्टर पनि छैन नेपालमा, शक्ति केन्द्र पनि छैन। जस्तो अन्तिम ठाउँमा लालमोहर लगाउने भन्छ नि यहाँ, अब त्यही अहिले राष्ट्रपति भन्छन्, हिजो राजा थियो। अब यस्ता चोर गुन्डाहरूले जाने बित्तिकै सही गर्छन्, रामचन्द्रले गरेकै हुन्, अरूले पनि त्योभन्दा अगाडि गरेकै हुन् होइन। जस्तो पचासौँ लाख विदेशीलाई नागरिकता दिनमा रामबरणले पनि गरे हो, अथवा चाहिँ रामचन्द्र पौडेलले पनि त्यो सबै गरेका हुन्। त्यस कारणले यसमा केही पनि अन्तर छैन। कमसेकम यति काममा भए पनि अवरोध नआओस् भनेर यिनले राजाहरू फालेको हो, अरू केही पनि होइन। र गणतन्त्र हामीले यो सन्दर्भमा बुझ्यौँ भने यो नेपालमाथि हमला गरेको त तरबार हो, होइन निम्छरा, लुटेरा, डाँका, चोर, ठग, फटा जसले चाहिँ यो धन्दा गर्दै आछन् नि, तिनी विदेशी दासहरूको निम्ति यो महान परिवर्तन हो। देश नहेर्नेहरूको निम्ति महान परिवर्तन हो। देश हेर्नेको निम्ति यो देशको गर्दनमाथि चाहिँ विदेशीको चाहिँ तरबार हो। हामीले विषयवस्तु र त्यसको सारमा गएर कुनै पनि चिजलाई हेर्नुपर्छ। र होला यहाँको नेपाली जनताको प्रयासबाट अथवा नेपाली जनताले आफ्नो खुट्टामा उभिएर, त्यो पनि एउटा स्वाधीन देशभित्रको जनताले लडाइँ लडेर गणतन्त्र स्थापना गरेको भए त्यो साह्रै ठुलो क्रान्ति हुन्थ्यो, साह्रै ठुलो। शब्दमा नराम्रो होइन, मैले भने नि शब्दमा नराम्रो होइन, तर हामी निहितार्थमा गएर हेर्नुपर्छ कुनै पनि चिजलाई। शब्दमा त त्यसको अर्थै बुझिँदैन। त्यस कारणले कुनै गणतन्त्र नेपालीहरूको क्रान्तिबाट पनि आएको होइन, त्यस कारणले यसलाई समर्थन गर्न सकिन्न। विदेशी एजेण्डा हो, आफ्ना भाडाका पुलिसहरू प्रयोग गरिकन उसले चाहिँ तपाईँको यो घोषणा गरेर लगाएको हो। त्यस कारणले यसलाई जसले समर्थन गर्छन्, नबुझ्नेहरूको कुरा म भन्दैन, बुझेको छु भन्नेहरूले जसले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रलाई समर्थन गर्छन् ती देशद्रोही हुन्। आज तिनको पोल नखुलेको होला, भोलि खुल्छ। तिनी चलेका मान्छेहरूको कुरा खुल्छ। केही क्षणमा मान्छे छन्, अझै नकाबधारी केही मान्छे छन्, तर तिनको नकाब जोगिनेवाला छैन। तिनको भूमिका हेरिकन तिनी कहाँबाट चलेका छन्। एक कालखण्डमा विदेशीले एउटालाई लुकाउँछ, एउटालाई प्रयोग गर्छ, अर्को कालखण्डमा लुकाइएको मान्छे बाहिर निकाल्छ। यो सबै देखिनेवाला छ। हामी एउटा लामो र युगान्तकारी लडाइँमै जानुपर्छ। अहिले यथास्थितिभित्र, निरन्तरताभित्र हामी एजेन्डाको बहसमा फस्नुहुन्न। जगै ढाल्ने हो, जगै परिवर्तन गर्ने हो। त्यो नगर्दासम्म यस्ता एजेन्डाहरूले कुनै पनि काम गर्दैनन् होइन। त्यो पाखण्डीहरू, अपराधीहरूको त्यो भाष्य हो जो अतिरञ्जना गर्छन् उनीहरू। यसबाट नेपालीहरू सचेत हुन जरुरी छ। हस्।